मेरो यो सुरु गर्नुभन्दा पहिले एउटा कुरा के भन्छु भनेदेखि म रिसर्चर अनुसन्धानकर्ताको तर्फबाट अनुसन्धान भने चाहिँ तपाईँको नयाँ कुराहरू पत्ता लगाउने भन्दा पनि यो भइरहेको तपाईँहरूले सबै अनुभव गरेका कुराहरूलाई समेटेर समग्रमा प्रस्तुति गर्ने मात्रै हो कि। मैले आफूले देखेको आफ्नो चाहिँ तपाईँको मेरो दृष्टिकोणबाट प्रस्तुति हो। अब मैले चाहिँ तपाईँको देख्दाखेरि के from formal to substantive equality what it takes for women भन्न खोजेको के भनेदेखि हाम्रो चाहिँ कानुनहरू संविधानमा कानुनमा धेरै कुराहरू गएको 10-15 वर्षभित्र भएको छ होइन। अब त्यो चाहिँ हाम्रो प्रत्येक महिलाको जीवनमा चाहिँ त्यसबाट चाहिँ हामीले वास्तविक के चाहिँ लागू गर्न सकेका छौँ त, हाम्रो जीवन कति सजिलो भयो त 15 वर्षभन्दा अगाडि। हामीले चाहिँ जे कुरा खोजे हो त्यो अलि सजिलोसँग पाउँछौँ। हामीले बोल्न नजाने अलिकति बोल्न सिक्यौँ भनौँ न त्यो। तर अब चाहिँ त्यसबाट पनि वास्तविक चाहिँ सबैले पाछ कि पाएको छैन कि दुई चारजनाले मात्रै पाएको हो कि, त्यस हुनाले अलिकति त्यो वास्तविक क्रम भन्न खोजे चाहिँ त्यो हो हामीले। किनभने सरकार र हाम्रो संयुक्त राष्ट्र सङ्घले पनि कति कुराहरू पास गर्छन्, हाम्रो सरकारहरू सबै सही गरेर आउँछन्, अनि यहाँ आउँछन्, कानुन पनि बनाउँछन्, कानुनमा ठुल्ठुला कुरा गरेको हुन्छ, नेताहरू भाषण गरेर ठुल्ठुला कुरा गर्छन्, अनिखेर चाहिँ वास्तविक जीवनमा चाहिँ के भइरहेछ त, त्यसले हामीलाई कतिको असर पारिरहेछ भन्ने कुरा हेर्न खोजेको हामीले। अब त्यसमा चाहिँ कतिसम्म सफल, अब यो 15-20 मिनट 20 भनौँ न 20-25वटा चाहिँ स्लाइड बनाएको छ मैले। अब यसको बारेमा चाहिँ धनै सय पेजको चाहिँ हामी लेखि नै रहेछौँ त्यसको बारेमा। तर अब के भनेदेखि आज तपाईँहरूको प्रस्तुतिमा चाहिँ के भने अब legal equality a precondition for first step toward substantive equality। किनभने हामीलाई चाहिँ कानुनी अधिकारले हामीलाई एउटा आधार दिन्छ, हामीलाई चाहिँ तपाईँको सङ्घर्ष गर्ने एउटा इन्सपिरेसन पनि हो। यो चाहिँ कुनै पनि समाजले के चाहेको छ त्यो देखाउने एउटा चाहिँ प्रतिबिम्ब पनि हो। समाजले हामी यो चाहन्छौँ भनेर चाहिँ एउटा समाजको आफ्नो चाहिँ संयुक्त अवधारणाको प्रतिबिम्ब पनि हो। तर अब त्यो चाहिँ कसरी वास्तविकतामा चाहिँ परिवर्तन भइरहेछ त भन्दाखेरि substantive equality is about women having equal rights, होइन, राइट्स त बराबर, विथ मेन टु पावर, शक्तिमा पनि हामी चाहिँ बराबरीमा हुनु पर्यो। हाम्रो चाहिँ यो रिसोर्सेस, स्रोत र साधनमा पनि बराबरीको अधिकार हुन पर्यो। हाम्रो चाहिँ तपाईँको अस्तित्व, हाम्रो भनौँ न हामी अहिले नागरिकतामै झगडा गरिरहेछौँ, आइडेन्टिटीमै झगडा गरिरहेछौँ, हाम्रो अस्मिताकै संरक्षण छैन, भाइलेन्स यसरी बढेको छ होइन। र के भने अपर्च्युनिटी, हामीलाई चाहिँ समानता के भनेदेखि अवसरमा समानता, तर अब अहिले गएको आजको जमानामा अवसरमा समानता मात्रै भएर पुगेन, हामीलाई चाहिँ परिणाममा समानता चाहियो। अवसर दिएको छ तिमीहरूले सक्दैनौ भनेर एउटा लङ्गडो मान्छेलाई र फुल खुट्टा भए मान्छेलाई दौड्नलाई चाहिँ सँगसँगै राखिरहे लङ्गडोले जितेन भनेर चाहिँ तिमीले अवसरको उपयोग गर्न सकेनौ भन्न चाहिँ भनेर त्यस्तो तरिकाको चाहिँ समानताले हामीलाई चाहिँ अटाएन, हामीलाई चाहिँ आउटकममा चाहियो। अब त्यो लङ्गडोलाई त्यहाँसम्म पुर्याउन के गर्नुपर्छ त भन्ने कुराहरू पनि गर्नु पऱ्यो। त्यो गरिसकेपछि मात्रै अनि उसले चाहिँ अवसरको उपयोग गर्नु पायो कि पाएन त्यो थाहा हुन्छ, त्यो नगरिकन हुँदैन है। अब हामीले अब फर्मल इक्वालिटी भन्नुहोस् न, मतलब औपचारिक चाहिँ समानताको सन्दर्भमा नेपालको यो अन्तरिम संविधानले नेपाललाई चाहिँ एउटा भाइब्रेन्ट डेमोक्रेसी भन्दाखेरि एकदम चाहिँ सक्रिय प्रजातन्त्र, लोकतन्त्र, हामी लोकतन्त्र भन्छौँ, जहाँ चाहिँ सबै जनाको, सबै जनताको, सबै जात जातिका पुरुष तथा महिलाको, सबै तपाईँको अर्बन रुरल भनौँ न ग्रामीण सबैको र समान अधिकार होस् र समान चाहिँ अवसर होस् भन्छ। अब त्यो ल्याउनलाई के गर्नु पर्यो त भन्ने कुरा अझ हाम्रो संविधानले चाहिँ आउटकम तपाईँको चाहिँ परिणाममा बोलेको छैन।
है। यो चाहिँ डेमोक्रेसीको तपाईँको प्रजातन्त्रको समान अवसर भन्ने हो। प्रजातन्त्रले चाहिँ समान, अब चाहिँ तपाईँको प्रजातन्त्रले चाहिँ समान के भने रिजल्ट परिणाम भन्दैन, प्रजातन्त्रले समान अवसरको मात्रै दिन्छ भन्ने कुरा हो। तर अबको प्रजातन्त्र त्यो भएर भएन। त्यसो हुनाले अब हामीले सोसल डेमोक्रेसी भन्न थालेको छौँ। हामीलाई चाहिँ प्रजातन्त्र अवसर मात्रै दिने प्रजातन्त्र भएन, अवसरको उपयोग गर्ने चाहिँ तपाईँको एउटा वातावरण पनि सिर्जना गर्ने चाहिँ समाज चाहियो हामीलाई, त्यो वातावरण पनि सिर्जना गर्ने राज्य चाहियो। त्यसो हुनाले हामीले चाहिँ सामाजिक प्रजातन्त्र भन्ने, सोसल डेमोक्रेसी भन्न थालेको छ। अब हामीले चाहिँ कानुनमा के छ त, हाम्रो संविधानले संयुक्त राष्ट्रसङ्घको चार्टर अनुसार सबै जनताको लागि चाहिँ समान अधिकार छ होइन, accept the principle of proportional. तर त्यो इन एडिसन टु that के गर्न लागि हाम्रो संविधानले चाहिँ प्रपोर्सनल, किनभने प्रजातन्त्रमा मेजोरिटी रुल भन्छन्, तर मेजोरिटीले माइनोरिटीको पनि इन्ट्रेस्टलाई प्रोटेक्सन गर्नुपर्छ होइन। त्यो चाहिँ भएन भनेर अनि के पनि भन्छ भने proportional representation in the national parliament and affirmative action for women and other historically excluded groups भने त्यो चाहिँ तपाईँको भएको चाहिँ अवसरहरूलाई उपयोग गर्न चाहिँ बनाउने, तपाईँको वातावरण बनाउनको लागि एफर्मेटिभ एक्सन भन्ने कुराहरू आयो। तपाईँको चाहिँ एफर्मेटिभ एक्सन भन्नाले रिजर्भेसन मात्रै हुँदैन, तपाईँको आरक्षण मात्रै हुँदैन। एफर्मेटिभ एक्सन भन्नाले हामीलाई चाहिँ तपाईँको के अरे अहिले अब महिलाहरूलाई चाहिँ पैसा नहुनेहरूलाई चाहिँ तपाईँको आएर सुत्केरी हुँदाखेरिको सरकारले खर्च दिन्छ होइन, त्यो पनि एफर्मेटिभ एक्सनको पार्ट हो। गरिब विद्यार्थीहरूलाई, केटीहरूलाई घरबाट चाहिँ पैसा दिएर पढाउँदैनन् भनेर सरकारले चाहिँ जम्मै केटीहरूलाई 8 क्लाससम्म चाहिँ छात्रवृत्ति दिएको छ, त्यो पनि एफर्मेटिभ एक्सन। त्यस हुनाले अब चाहिँ त्यो पनि हाम्रो संविधानले चाहिँ एक्सेप्ट गरेको छ। अब कन्स्टिट्युसनले महिलाहरूको लागि खास गरेर no discrimination on the basis of gender भनेर तोकेकै छ होइन। The rights to reproductive health and reproduction भनेको छ। अब यो चाहिँ तपाईँको रिप्रोडक्सन, यो चाहिँ एकदमै कन्फ्युजिङ सेन्टेन्स छ तपाईँको। के रिप्रोडक्टिभ हेल्थ भने सुत्केरी मात्रै राम्रोसँग हुन पाउने हो कि रिप्रोडक्टिभ हेल्थ भने क्यान्सरको पनि ट्रिटमेन्टमा पाउने हो कि होइन, त्यो चाहिँ कानुनले दिने किसिमबाट भन्ने कुरा गरेको छ। हुन त हाम्रो चाहिँ राज्यसँग स्रोत र साधनले जति पुग्छ त्यति दिने हो होइन। अहिलेलाई चाहिँ बेसिक चाहिँ मास वुमेनहरूको लागि सबभन्दा ठुलो समस्या चाहिँ मातृ शिशु कल्याणै चाहिँ भएको छ र त्यसको लागि चाहिँ सरकारले व्यवस्था right to be protected against violence, त्यो पनि चाहिँ हाम्रो अस्मिताको संरक्षण गर्ने, किनभने जीवनै भएन भने के चाहिँ राइट हुन्छ। र प्यारेन्टल सम्पत्तिमा चाहिँ property on equal footing with sons भनेको छ, छोरा सरह चाहिँ सम्पत्तिको अधिकार, अंशको अधिकार भनेको छ दिने भनेको छ। अब तर यो कतिले पाएको छन् त्यो थाहा छैन। अनि यो कामको लागि चाहिँ बराबर तलब पनि भनेको छ, बराबर कामको लागि। अनि त्यस्तै 33% चाहिँ तपाईँको यो संविधान सभाको चाहिँ चुनावमा 33% पार्टीहरूले 33% चाहिँ उम्मेदवारहरू महिलै उठाउनु पर्ने भन्ने कुरा लागेको छ। दुइटैमा राख्यो। अब भविष्यको पार्लियामेन्टमा पनि त्यो अवश्य पनि आउला होइन। अनि त्यहाँबाट राइट्स टु बेसिक हेल्थ, अब सबै जनताको लागि चाहिँ बेसिक हेल्थ भन्दाखेरि तपाईँको चाहिँ सानो अलि सिटामोल खान नपाएर मर्ने मान्छेहरू नहुन् भनेर औषधि पनि चाहिँ तपाईँको बाँडेको छ सरकारले, निःशुल्क औषधि पनि बाँडेको छ। अब त्यो औषधिको कति दुरुपयोग भएको छ त्यो चाहिँ तपाईँको हाम्रो रियालिटीको हो होइन, अकाउन्टेबिलिटीको कुरा हो। तर अब के भन्ने त्यो व्यवस्था चाहिँ तपाईँको सबै सिटिजनहरूको लागि बेसिक हेल्थ र बेसिक एजुकेसन भनेर त्यसै भएर 8 क्लाससम्मको एजुकेसन र त्यो चाहिँ गरेको छ होइन। अनि अब तपाईँको हाम्रो चाहिँ यो 2006 को हाम्रो आन्दोलनपछि आएको चाहिँ तपाईँको पहिलो योजनाले के भन्छ भने फर्स्ट टाइम इन नेपाल, अहिलेसम्म के भने हामीहरू जतिसुकै चाहिँ गरिबी निवारण यताउति कुरा सरकारले गरे पनि अनि योजना बनाउँदाखेरि सबभन्दा पहिले चाहिँ वृद्धि, राष्ट्रिय आयको वृद्धि भन्ने ग्रोथ प्रायोरिटी चाहिन्छ। तर चाहिँ यो तपाईँको चाहिँ यो 3 वर्षीय योजनाले the first time Nepal change the direction of development from pure pursuit of growth to building an equitable and gender just society. अब कस्तो छ भने यो तपाईँको यो equitable gender just society approach पेपरमा राखेको थियो, तर चाहिँ त्यो टिएफपी टिवाइआइपीको चाहिँ तपाईँको मूल डकुमेन्टमा चाहिँ त्यो सेन्टेन्स चाहिँ सुरुमा छैन। त्यो यसो ल्याप्सहरू, एकाउन्टेबिलिटी ल्याप्सहरू यस्तो छ। एप्रोच पेपरमा यो सेन्टेन्स थियो। अब त्यही पनि अब त्यही अनुसारको चाहिँ तर एप्रोच चाहिँ चेन्ज गरेको छैन। अहिलेसम्मको 13औँ प्लान भइसक्यो, एप्रोच चाहिँ चेन्ज गरेको छैन। Policies, strategies and programs have been designed and implemented to convert the vision into reality. अब यो एउटा चाहिँ दृष्टि हो, यहाँ पुग्ने भन्ने, त्यहाँ कसरी पुग्ने त भन्ने कुराहरू सरकारले नीति बनाएको छ, तपाईँको चाहिँ रणनीतिहरू बनाएको छ, कार्यक्रमहरू लिएर आएको छ होइन। अब त्यो कार्यक्रमहरू कसरी एक्ट्स, पोलिसिज, अब त्यही पोलिसी अनुसार चाहिँ अब महिलाकै स्पेसिफिक कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो समस्या भोइलेन्स भएको छ हेर्नुहोस् होइन। महिलाको विरोधमा चाहिँ यो चाहिँ गरिब धनी सबैलाई, सबै धनी महिला गरिब महिला सबैकोलाई चाहिँ सबभन्दा ठुलो समस्या अहिले तपाईँको यो हिंसा भएको छ। त्यसै भएर चाहिँ अब हिंसा भएको छ, ट्राफिकिङ भएको छ तपाईँको, अनि चाहिँ तपाईँको यो अनटचेबिलिटी भयो। दलित महिलाहरू अझै पनि चाहिँ तपाईँको समानताको आधारमा आएको छैन। तपाईँ हामी डेली चाहिँ पढिरहेका छौँ अखबारहरूमा, अब दुध उत्पादन गरेर बेच्न नपाएर, नकिनिदिएर बेच्न नपाएर भने पनि पढ्नुभयो होला तपाईँहरूले त। त्यस हुनाले चाहिँ अब यो चाहिँ reservation in civil service which is 33, यो भन्छ के भनेदेखि 45% reservation in civil service, सरकारी सेवामा नयाँ भर्नामा, या मैले लेख्न बिर्सेछु, नयाँ भर्नामा 45% चाहिँ महिला र अन्य चाहिँ जात जातिको लागि चाहिँ स्थानहरू चाहिँ आरक्षण गरेको छ। अब त्यो 45%मा 33% भने जम्मा 15% हुन्छ र त्यो पनि के भने रिक्रुटमेन्ट थर्ड क्लास लेभलमा र त्योभन्दा तल मात्रै हो, सेकेन्ड क्लासदेखि चाहिँ त प्रमोसन भएर जान्छ। Policies and army acts and regulations amended to increase representation of women and other marginalized social groups. त्यहाँ पनि गरेको छ, 20% महिला लिनै पर्ने भनेको छ अहिले आर्मीमा पनि है, पुलिसमा पनि। अब अर्को चाहिँ अब GESI and GRB, gender equality and social inclusion र जेन्डर रेस्पोन्सिभ बजेटिङ चाहिँ नीतिहरू पोलिसी पनि गभर्मेन्टले ल्याएको छ। अब यो दुईवटा पोलिसीले के गर्छ त भन्दाखेरि तपाईँको एउटा चाहिँ के छ भने गेसी भने gender equality and social inclusion, हरेक तपाईँले प्रोग्राम प्रोजेक्ट हेर्दाखेरि यसले चाहिँ तपाईँको महिलालाई मात्रै होइन सबै जनजातिलाई चाहिँ को चाहिँ समस्याहरू के हुन्, त्यो समस्याकोलाई चाहिँ कहाँनिर परेको छ, महिलालाई चाहिँ तपाईँको यो जुन गभर्मेन्टले अफर गरे सर्भिसहरू छ त्यो उपयोग गर्नलाई कसरी चाहिँ तपाईँको हामीले चाहिँ समर्थ बनाउन सक्छौँ, त्यस्तो सबै कुरा हेर्छ। किनभनेदेखि तपाईँको अब जस्तो हाम्रो एउटा चाहिँ हामीले पसल खोलेर बसेर चाहिँ महिला आएनन् भनेर हुँदैन भन्ने कुरा चाहिँ हामी गर्छौँ होइन। जस्तो अब अहिले के हो भने यो पिस कमिटी जहाँ पनि तपाईँको कमिटीहरूमा महिला आउनै पर्छ भनेको छ, 33% महिला राखेको छ, तर अब कति महिला जाँदैनन्, त्यो मिटिङमा जाँदैनन्, किन जाँदैनन् त भन्ने कुरा पनि बुझ्नु पऱ्यो नि, किन गइराखेको छैनन् त, तिनीहरूलाई कसरी लिएर आउने भन्ने पनि त गर्नु पऱ्यो। त्यो बुझेर यो चाहिँ तपाईँको के गर्नुपर्छ प्रोग्रामले त्यो पनि एड्रेस गर्नुपर्छ भनेको छ यो पोलिसी। त्यस हुनाले चाहिँ के भनेदेखि यदि चाहिँ यो पोलिसी लागु हुने हो भने कुनै पनि प्रोग्राममा कुनै पनि महिलाहरू चाहिँ त्यो प्रोग्रामबाट वञ्चितमा पर्ने छैन। तर अब कति लागु गर्न सकेको छ कसरी, त्यो चाहिँ अझ अर्कै कुरा हो, हामीले हेर्नै पर्छ त्यही भएर होइन। अब जिआरबीले के गर्छ भने अब अहिलेसम्म हामीले के गरेका थियौँ भनेदेखि प्रोग्राम बनाउने अनि त्यसमा कति पैसा लाग्छ भने कहिले पनि विचार नगर्ने। र यो चाहिँ हामी महिलाहरू माग गर्नेहरूको पनि हो होइन, हामीलाई प्रोग्राम देऊ भने अब यसले कति पैसा माग्छ त, अब नेताहरू भाषण गर्ने तपाईँको 2010 चाहिँ महिलाको हिंसा चाहिँ निर्मूल गर्ने वर्ष अरे। त्यसको लागि कति पैसा लाग्छ के खै त कसले गर्ने? एक्सन प्रोग्राम लिएर आयो, त्यो एक्सन प्रोग्राम चाहिँ तपाईँको लागू गर्नलाई कति पैसा लाग्छ खोइ एस्टिमेट गर्ने। त्यो एक्सन प्रोग्राम लागू गर्न जम्मा 15 लाख रुपियाँ एउटा उसमा राख्दाखेरि हुन्छ होइन। त्यसो हुनाले के भनेदेखि यो त्यो जिआरबीले के गर्छ भनेदेखि जे पनि प्रोग्राम बनाउनुहुन्छ त्यसमा चाहिँ जेन्डर रेस्पोन्सिभनेस छ कि छैन, किनभने नयाँ रिसोर्स चाहिन्छ भन्ने पनि होइन, भइरहेको रिसोर्सको उपयोग कसरी भइरहेछ, त्यसले चाहिँ पुरुषको चाहिँ र महिलाको पनि इन्ट्रेस्टलाई चाहिँ समेट्छ कि समेट्दैन हेर्ने हो कि त्यही रिसोर्सले अलि राम्रोसँग त्यो रिसोर्सको चाहिँ तपाईँको स्रोत र साधनको उपयोग हुने तरिका चाहिँ अलिकति चेन्ज गर्ने बित्तिकै महिला पनि पुरुष पनि दलित पनि सबै चाहिन्छ पनि। किनभने स्कुल त खोलेकै छ नि, अब स्कुलमा केटीहरू आउँदैनन्, केटीहरू पठाउँदैनन् घरबाट, दलित बच्चा बच्ची स्कुल आएर चाहिँ पानी खान पाउँदैनन्, अनि पानी खान नपाएपछि भोलिपल्टदेखि आउँदैनन्। अब तिनीहरूलाई ल्याएर चाहिँ त्यहाँ राख्न के गर्नुपर्छ त, किन आउँदैनन् भन्ने कुरा चाहिँ हेरेर त्यसको लागि कति पैसा राख्नुपर्छ भनेर चाहिँ जेन्डर रेस्पोन्सिभ बजेटिङले चाहिँ हामीले चाहिँ के इन्डिकेटरहरू बनाएको छ। तपाईँहरूको कुनै पनि गभर्मेन्टले माग पठाउँदाखेरि गभर्मेन्ट विभागहरूले, मन्त्रालयहरूले, अर्थ मन्त्रालयले माग पठाउनुपर्छ
एकछिन एकछिन।
वार्षिक बजेट पठाउँदाखेरि। त्यो पठाउँदाखेरि यो जेन्डर रेस्पोन्सिभ बजेटको पनि एसेसमेन्ट गरेर आउनुपर्छ भन्ने चाहिँ राखेको छ है।
सही गर्ने 2-3 महिना हुन।
त्यस हुनाले पोलिसी बनाएको छ। प्रोग्राम्स पनि कस्तो specific poverty reduction programs have been implemented on large scale. जस्तो अब कोअपरेटिभ छ तपाईँको, माइक्रो क्रेडिट छ, पोभर्टी फन्ड छ, यो चाहिँ व्यापक रूपमा चलाएको छ है। माइक्रो क्रेडिटै तपाईँको एकदमै व्यापक छ। अनि अब त्यसमा चाहिँ तपाईँको अब त्यसमा चाहिँ 33देखि 100%सम्म महिलाहरू छ, महिलाहरूलाई टार्गेट गरेको छ। माइक्रो क्रेडिटले त महिलालाई मात्रै टार्गेट गर्छ। कोअपरेटिभ्समा महिला पुरुष दुइटै छन्, तर 33देखि 60%सम्म चाहिँ महिलाहरू छन्। अब त्यस्तै चाहिँ तपाईँको यो पोभर्टी रिडक्सन प्रोग्राममा पनि 60%सम्म महिलाहरू छन्। त्यस हुनाले महिलाहरूको चाहिँ पार्टिसिपेसन छ। अनि सरकारले चाहिँ महिलालाई चाहिँ तपाईँको ल्यान्ड रेजिस्ट्रेसनमा रिबेट दिएको छ। यो चाहिँ तपाईँहरू सबैलाई थाहा छ होइन, 25% चाहिँ सहरमा। मैले अझ यो कन्फर्म गर्न प्रपर्टीमा मात्रै हो कि ल्यान्डमा मात्रै हो, म अझ कन्फर्म छैन होइन। त्यस हुनाले प्रपर्टीमा पनि हो कि होइन एकचोटि यो बुझ्नु परेको छ मलाई। तर अब के भने ल्यान्डमा चाहिँ पक्कै हो, 30% गाउँमा र तपाईँको 25% चाहिँ सहरमा छ। र इन्कम ट्याक्समा 10% चाहिँ रिबेट छ है। जस्तो अब मेरो इन्कम ट्याक्समा लाग्ने पैसा 50,000 लाग्ने छ भने मलाई चाहिँ 5,000 छुट है। अनि इन्टरप्राइज रेजिस्ट्रेसनमा पनि 30% चाहिँ तपाईँको रेजिस्ट्रेसन फीमा चाहिँ सरकारले अहिले छुट दिनुपर्छ भनेर अब अहिले पार्लियामेन्टमा चाहिँ कानुन लगाएको छ, इन्डस्ट्रियल पोलिसी चाहिँ गएको छ, त्यो छ। अब र यो चाहिँ तपाईँको जम्मै कार्यान्वयन गर्नलाई स्ट्रेन्थनिङ एन्ड सेटिङ इन्स्टिट्युसन्स होइन, अब कसले गर्ने त भन्ने कुराहरू हुन्छ। अब अनि महिला मन्त्रालय छँदैछ, महिला आयोग छ, फेरि नाउँ भयो त्यो कम्प्युटरले अटोमेटिकल्ली नाउँ बनाइदिन्छ, किन होला एनडब्लुओले है। अब गेसी युनिट्सहरू सबै मन्त्रालयमा डिपार्टमेन्टहरूमा गेसी युनिट्सहरू छ, म डिस्ट्रिक्ट्समा पनि छ, बनाएको छ कि छैन अझ बुझ्नुपर्छ। जिआरबिसी कमिटी छ, पुलिस सेल्सहरू छ, सबै डिस्ट्रिक्ट छ, 75 जिल्लामा पुलिस सेल्सहरू छ है, भाइलेन्स सेल्सहरू इन्स्टिट्युसन्सहरू बनाएको छ। अनि लार्ज स्केल स्कलरसिप अब तपाईँहरूसँग कुरा भइहाल्यो होइन, 8 क्लाससम्म सबै केटीहरूलाई दिएको छ। अनि दलितहरूको भिन्दै अझ स्कलरसिप छ, जनजाति मार्जिनलाइज जनजातिको भिन्दै छ। अनिखेर चाहिँ तपाईँको स्कुल पछि पनि पछिसम्म पनि स्कलरसिप दिने भनेर महिलाहरूलाई टिचरमा ल्याउनको लागि स्कलरसिपहरू थुप्रै राखेको छ। अनि mandatory recruitment of female teachers पनि छ। प्राइमरीमा त हुनै प्यारिटी भइसक्यो, 50-50 नै भइसक्यो, तर अरूलाई पनि अरू क्लासमा पनि ल्याउनु पर्छ भन्ने छ। र यो महिलाहरूको लागि मात्र होइन, दलित र अदर मार्जिनलाइज ग्रुप्सहरूको लागि पनि छ। अनि फ्री मेडिकल सर्भिस स्टडिज Cash subsidy to women delivering in medical facility अनि expansion of birthing centers to the health पोस्टसम्म छ आजभोलि है। अब के भयो त पोजिटिभ रिजल्ट यसबाट के भएको छ त? Increase in female literacy rates from 25 to 57% है। 2591मा को अहिले 57% हो है। तर female male ratio still remain 0.73। Equality अब हाम्रो युजली के छ भनेदेखि नि हामी प्रेजेन्टेसन गर्दाखेरि यति बढ्यो उति बढ्यो, खास गरेर सरकारी तर्फबाट चाहिँ बढ्यो भने, तर जेन्डर इक्वालिटी भयो कि भएन हेर्ने चाहिँ रेसियो हो कि पुरुषको पनि बढ्छ नि सँगसँगै। त्यस हुनाले अब कहाँ छौँ त भन्दाखेरि हामी चाहिँ 76 छ जेन्डर प्यारिटी चाहिँ रेसियो लिटरेसीको 76 छ है। वुमेन अमङ the graduates 91मा 18, 100जना ग्रेजुएटमा 18 भएकोमा अब अहिले 33 भएको छ भनेपछि निकै प्रगति भएको छ है। अनि पोस्ट ग्रेजुएटमा 19बाट 25% भएको छ। अब गभर्मेन्टमा जागिर खानेहरू, अब एनजिओमा यो सबैतिर जागिर खाने एडमिनिस्ट्रेटर, लेजिस्लेटर्स, अब अरू सिनियर अफिसर्स, म्यानेजर्समा 9बाट 30% भएको छ, त्यहाँ ड्यास छुटेको है, 9%बाट 30% पुगेको छ। त्यस्तै चाहिँ तपाईँको अब प्रोफेसनल्स एन्ड टेक्निसियन्स 15देखि 30%, 15बाट 10%, 30% पुगेको छ। त्यस हुनाले यसले थुप्रै प्रगति चाहिँ देखाउँछ होइन। अब एमएमआर भने maternal mortality has decline to 170, त्यो बेलामा 785 कति थियो होइन। अनि टिएफआर चाहिँ तपाईँको 4बाट 2.6 भएको छ होइन। लाइफ एक्सपेक्टेन्सी चाहिँ अब महिलाको लागि पहिला महिलाको लागि थोरै पुरुषको लागि बढेको थियो, अब अहिले चाहिँ महिलाको लागि वर्ल्ड ओभर 3 वर्षको डिफरेन्स छ, हाम्रो पनि त्यो डिफरेन्समा आएको छ। अब पुरुषको धेरै थोरै भयो भनेर खुसी हुने कुरा त होइन उनीहरूको, तर के होइन त्यो। अनि percent household with women's ownership of house increase from 5.5% to 10.7% between 2009 and 2007। त्यो रिबेट सिबेटले गरेर। अनि that of land from about 11 to 20% बढाएको छ है। अब तर अब यो मुख्य कुरा के हो भने नाम मात्रै ट्रान्सफर भयो, एक्चुअल कन्ट्रोल त कति भएको छ यसमा होइन। पर क्यापिटा अब सबैभन्दा अचम्मको कुरा चाहिँ मलाई के लागिरहेछ भने per capita earn income of women in PP A dollars भन्छ कि तपाईँहरूलाई थाहा चाहिँ छैन यो पिपिपी डलर भनेको यो चाहिँ युएस डलर होइन, यो वर्ल्ड ब्याङ्कले पिपिपी डलर भन्ने निकाल्छ। त्यो पिपिपी डलर भनेको के भनेदेखि चाहिँ तपाईँको यो पिपिपी 1 डलरले हामी कहाँ कति सामान किन्छ, अमेरिकामा कति सामान किन्छ है, त्यो कम्पेरिटिभ हो यो। किनभने डलरले अब डलर अमेरिकामा एउटा काउलीको $1 लिन्छ, हामी कहाँ चाहिँ यहाँ 75 रुपियाँको एउटा काउली भन्यो भने त अब त आजभोलि त त्यही रहेछ नि
20 रुपियाँ छ किलोको।
है। त्यस हुनाले चाहिँ त्यही पनि अब यो चाहिँ अब भनौँ न मोर साइन्टिफिक एक्सचेन्ज रेटको आधारमा निकाल्यो भन्दा has increase to 7 to 7। पुरुषको अर्न इन्कम भन्दाखेरि अब यो ज्याल्या साला स्यालेरीहरू त्यो बेसरी एजुकेसन बढेको छ नि, महिलाहरू जागिरे धेरै भएर यो बढे जस्तो लागेको छ मलाई। अब चाहिँ अर्न इन्कम चाहिँ तपाईँको पुरुषले को दाजोमा 0.727 पुगेको छ है, भने त निकै मतलब 72% रहेछ है त्यो कुरा। त्यस हुनाले अब त्यो चाहिँ अब यो यिनीहरू इन्भेस्टिगेटै गर्नुपर्ने डेटाहरू आएको छ कि these gains have not been, तर अब मुख्य कुरा के हो भने these gains have not been reach. अब के त current challenges for women's movement, अब के त यतिका प्रगति भएको छ अनि अब सब्सटेन्सिभ इक्वालिटी चाहिँ छैन भन्ने कि मैले तपाईँहरूलाई जस्तो अब प्रपर्टी नाममा छ, ओनरसिप छैन, मतलब ओनरसिप छ तर चाहिँ त्यो एक्चुअल कन्ट्रोल छैन है। त्यस हुनाले अब के त भन्दाखेरि अब यहाँ समस्याहरू के छ भने रिड्युसिङ इनइक्वालिटी एन्ड गेन्स। एक त कुरा के भने यो सबै एजुकेसनल गेन्स भयो, प्रोफेसनल गेन्स भयो, यो इक्वली डिस्ट्रिब्युसन भएको छैन। जम्मै जनजाति तपाईँको चाहिँ महिलाहरू, अब दलित महिलाहरू सबैभन्दा पछाडि छन्, तराईका दलित झन् पछाडि छन्, मार्जिनलाइज जनजातिहरू, जनजातिमध्ये मुस्लिम महिलाहरू, उनीहरू चाहिँ एकदमै पछाडि छन् है। अब मैले मात्रै यो चाहिँ सरकारले आफैले पनि 13th plan itself state that it has been difficult to reach the poorest and the most disadvantaged groups, most difficult. अब त्यो चाहिँ उनीहरूसँग पुग्नै अनि a large number of children still remain outside the school. के गभर्मेन्टले 5% भन्छ, किनभने त्यो gender parity in primary school चाहिँ भर्ना भएको दिनदेखि लिएर। तर अब यो चाहिँ लिभिङ स्ट्यान्डर्ड मेजरमेन्टले चाहिँ तपाईँको झन्डै 22 भने 18% यो प्राइमरी लेभल चिल्ड्रेन चाहिँ स्कुलको बाहिरै छन् भनिदिन्छ। अनि त्यो उनीहरूले चाहिँ 5 क्लाससम्म सिद्ध्याउँछ कि सिद्ध्याउँदैन भनेर हेरे हुन्छ, होइन। त्यस हुनाले अब 7.5% of household reported food shortage any time in the last 13 years, होइन। अनि for about 33% of the rural household still it takes more than 2 hours to reach public hospital or PHC, होइन। PHC भने पब्लिक हेल्थ केयर सेन्टर। त्यस हुनाले अब यो चाहिँ तपाईँको समस्याहरू चाहिँ। अनि अर्को सबभन्दा ठुलो, म अहिले इकोनोमिक्स भएको हुनाले markets are responsive only to profits है। Women come to the market with initial disadvantage. अब हेर्नुहोस्, मार्केटले के अस्युम गर्छ भने तपाईँहरू मार्केटमा उति पैसा लिएर आउनुहुन्छ, अनि चाहिँ उति सबै नलेज, जम्मै भाउको उति नलेज छ, अनि तपाईँहरू जे मन लाग्यो त्यो किन्न पाउनुहुन्छ, होइन। अनि आफूलाई मन लाग्यो किन्नुहुन्छ, अनि then you get the consumer satisfaction. तर मुख्य हाम्रो त यहाँ समस्या के भयो भने हाम्रो त limited control over the resources, हामीसँग बराबरी पैसा पनि छैन, होइन। अनि lower education and information and skills, होइन। स्किल पनि हामीसँग मार्केटमा अफर गर्ने स्किल पुरुषको भन्दा कम छ, होइन। त्यस्तै चाहिँ तपाईँको एजुकेसन अब 30% मात्रै ग्रेजुएट भयो भनेर भने नि मैले, होइन। 30 छ, अनि त्यो 30% ग्रेजुएट मध्येमा महिला छन् भन्ने, होइन। त्यस्तै इन्फर्मेसन ग्याप पनि अब हाम्रो महिलाहरूलाई सधैँभरि यो चाहिँ अखबार पढेर बसिरहनु, रेडियो सुनेर बसिरहनु पुग्छ। र सुरुदेखि नै हाम्रो चाहिँ सोसलाइजेसन यस्तो भएको हुन्छ कि त्यो अखबार पढ्ने, यसो किताब हेर्ने भन्दा अर्थकै काममा चाहिँ लाग्छ, अर्थकै गर्न मन पराउँछ। त्यो चाहिँ हाम्रो सोसलाइजेसनको कन्सिक्वेन्स हो। मैले म 24 वर्ष राष्ट्र महिलाहरूलाई देखेँ, जागिर खुवाइ देखेँ, होइन। तर अब के भने 100 जना भयो भने 3-4 जना चाहिँ अलिकति आफ्नो प्रगति गरौँ, हेरौँ, यसो अखबार हेरौँ भन्ने के फुर्सदमा। अरूहरू चाहिँ अब त्यो स्वेटर लियो अनि कोसीमा गएर स्वेटर बुन्न थाल्यो, त्यस्तो त्यस्तो काम गर्ने, अनिखेर चाहिँ तपाईँको सिनेमाको कुरा गर्ने, त्यो हाम्रो उनीहरूलाई दोष दिने होइन, यो हाम्रो चाहिँ सोसलाइजेसनको कन्सिक्वेन्स हो के तपाईँको। हामीले चाहिँ इन्डिपेन्डेन्टली कमाएर खानुपर्छ भन्ने हाम्रो दिमागमै पसेको छैन। राम्रो केटाहरूसँग बिहा गरेपछि त्यही खान पाइहाल्छ नि, त्यसले खान दिइहाल्छ नि, होइन। त्यस हुनाले अब त्यो कन्सेप्टबाट हुर्किएको चाहिँ अनि burden with house hold responsibility चाहिँ लेखिहाल्यो, घरमा बच्चा हेर्नु पऱ्यो, बिरामी छ भने बिरामी हेर्नु पऱ्यो। त्यसो भएर उनीहरूले रेगुलर जब रेगुलर गएर गर्ने कामै गर्नु सक्दैनन्। अनि पार्ट टाइम मात्रै काम गर्न जाने, अनि सेकेन्ड रेट काम पाउने, इन्फर्मल काममा मात्रै लाग्ने, अनि फुर्सद भएको बेला मात्रै काम गर्ने, होइन, त्यस्तो मात्रै पाउँछन्। अनि त्यहाँ चाहिँ एक्सप्लोइटेड, होइन, vulnerability to menace of work. अब अहिले चाहिँ भाइलेन्सको चाहिँ तपाईँको बाहिर निस्किन पनि डर भइसक्यो राति। दुई भाइलेन्स फेरि घरभित्र पनि उत्तिकै छ। यो यस्तै थियो कि वास्तवमा चाहिँ अहिले खालि बाहिर आएको मात्रै हो कि अहिले चाहिँ यो फ्रस्ट्रेसनले गरेर बढ्या हो कि, यो पनि चाहिँ हामीले अहिलेसम्म इन्भेस्टिगेट गर्नु सकेको छैन।
र चाहिँ के भनेदेखि यो हाई छ तपाईँको चाहिँ हाम्रो चाहिँ यसपालि भनौँ न 2011मा फ्यामिली हेल्थ सर्वेले पुरुषहरूले कति भाइलेन्स गर्दा रहेछन्, हाउस होल्ड मेम्बरहरूले कति गर्दा रहेछ भन्ने डाटा देखाएको छ। मैले अब यहाँ आज टाइम नभए भएर तपाईँहरूलाई त्यो डाटाहरू सबै तर not perceived as a major family burden। अर्को कुरा के भने महिलालाई त यिनीहरूले कमाएर खानिदिनु पर्दैन, यो चाहिँ चुरापत्ती लाग्ने पैसा त भन्ने कमाउने है। त्यो चाहिँ इम्प्लोइमेन्ट दिनेहरूको पनि त्यो मानसिकता छ। त्यस हुनाले बिहा नगरे केटीहरू खालि चाहिँ के भनेदेखि अब एफडिआई यो इन्टरनेसनल चाहिँ तपाईँको इन्भेस्टरहरूले पनि बिहा नगरे केटीहरू त्यो घरको रेस्पोन्सिबिलिटी नभएको त्यस्तो त्यस्तो मात्र गर्ने 25, 30, 24, 25 वर्ष भएपछि भाग्ने है। अनि कन्सिक्वेन्टली के भयो त अब एग्रिकल्चर is getting feminized है। अब महिलाहरू चाहिँ अरू काम नपाएपछि अरू राम्रो काम छैन, एउटा कुरा त्यो। अर्को कुरा पुरुषहरू कोही पनि अब गाउँमा छैन, बुढाबुढी र महिलाहरू मात्रै छन्। अनि त्यसो हुनाले कृषिको काम सबै उनीहरूमाथि चाहिँ आएको छ। त्यसो हुनाले लेबरमा, हायर लेबरमा सुद्धा उनीहरूको प्रपोर्सन बढेको छ। मेन फार्मरमा उनीहरूको प्रपोर्सन 28% पुगेको छ है। त्यस हुनाले चाहिँ के भनेदेखि फेमिनाइजेसन अफ एग्रिकल्चर र एग्रिकल्चरको प्रोडक्टिभिटी चाहिँ अरू सेक्टरको भन्दा लो छ। त्यसो भएर चाहिँ लो रिटर्न भयो। फेरि अर्को कुरा के भने उनीहरूले जति काम गरे पनि त्यो कमाएको आएकोमा त उनीहरूको मात्रै कन्ट्रोल हुने होइन, होइन, जसको जग्गा उसको कन्ट्रोल हुन्छ। त्यस हुनाले women continue to be discriminated in wages। अब तपाईँ सरकारकै हामीले चाहिँ यही चितवनमा दुई चारवटा सडकको चाहिँ त्यो ठेक्का हेरेर हिँडेको थियो, पुरुषलाई भन्दा महिलालाई थोरै ज्याला दिने कि सरकारको ठेक्का ठेकेदारले लियो, अनि ठेकेदारले थोरै लियो। कम्युनिटीले जहाँ बनाएको छ त्यहाँ चाहिँ बराबर दिएछ, कम्युनिटीले ठेक्का लिएको सानसानो, तर अब ठेकदारले पैसा लिएर बनाएकोमा चाहिँ त्यस्तो कुरा छ। अनि अब नन एग्रिकल्चर सेक्टरमा they are concentrated in the informal sector in non agriculture sector। Informal र फर्मलै सेक्टरको पनि लोवर एसिलेन्स ऊ छैन, तपाईँको के भने स्किल छैन, अनि तल्लो लेभलमा स्किल छैन, अनि लेट इन्ट्रान्स पनि हुन्छ। अनि between 2004 the female real non agriculture activity decline। हेर्नुहोस्, यो चाहिँ एकदम स्ट्रक्चरल एडजस्टमेन्ट पोलिसीले भनिरहेको हामीले स्ट्रक्चरल एडजस्टमेन्ट 1990देखि 2001सम्म थियो, त्यो बेलामा बरु रियल वेजेस बढेको छ, तर अब 2004 पछि चाहिँ यो घटेको छ कि। र female male wage ratio पनि घटेको छ। अब the menace of beyond control, अब यो बियोन्ड कन्ट्रोलै जस्तो भइसक्यो माथि चाहिँ कि। अब यो हामीले कसरी प्याट्रियार्कल माइन्ड सेट स्टिल पर्वेड्स होइन, जहाँ पनि महिलालाई त दुई थप्पड हानेर के हुन्छ त, घरको मिलाउने हो। New area of work like dance bars, international migration होइन, त्यसले चाहिँ तपाईँको new opportunity for trafficking generate भइरहेको छ। अनि डान्स बार्समा एक्सप्लोइटेसन भइरहेछन्, ग्लोबलाइजेसन ह्युमन ट्राफिकिङ नेपालमा मात्रै गरेर नहुने भइसक्यो। इन्टरनेसनल चाहिँ चेन छ प्रफिटरिङको होइन, चेन छ इन्टरनेसनल। अनि increasing inequality in consumption levels and media impact के भने यो पनि हो। हामीले चाहिँ तपाईँको एउटा चाहिँ यो कमर्सियल सेक्स वर्कर्सहरूको स्टडीमा लागेको थियौँ, म एउटा क्वेसन सोधेको थियौँ सर्वे गर्दाखेरि भने के त भने साथीहरू सबै यस्तो के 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 लाएर हिँड्छन्, अनि हामीसँग बाबाआमाले पैसा दिँदैन, हामी के गर्नु त, अनि घरमा स्कुल जान्छौँ भनेर कमर्सियल सेक्स वर्कमा, अफिस गयो भनेर चाहिँ कमर्सियल सेक्स वर्कमा मिडल क्लासको केटीहरू छ। त्यस्तो चाहिँ रेस्पोन्सेसहरू थुप्रै आएको छ। त्यस हुनाले अब यो मिडिया इम्प्याक्टले पनि भन्नुपर्छ, मोडर्नाइजेसनको इम्प्याक्ट, कन्जम्सन लेभल्स, इनइक्वालिटी। अब सो जुन छ नि हामी कहाँ घरै कस्तो त्यो लुगाको पसल हेऱ्यो भने कसले लाउँछ जस्तो लाग्छ कि मलाई।
तर अब लगाइरहेको छ, बिक्री भएर हरेक दिन नयाँ पसल खोलिरहेको छ। लुगाकै मात्रै पसल सबैभन्दा काठमाडौँमा लुगाको पसल धेरै होला, महिलाको लुगाको। त्यस हुनाले यो जुन छ यसरी चाहिँ यो के भइरहेछ, सोसाइटीमा के भइरहेछ भन्ने कुरा बुझ्न गाह्रो भइसक्यो। अब मलाई कस्तो लाग्छ भने तपाईँको अब यो हो हल्ला तपाईँको चाहिँ यो गर्छन् नि के अरे भ्यालेन्टाइन, हाम्रो जस्तो समाजमा जहाँ चाहिँ एउटा चाहिँ केटासँग बोल्न पाइँदैन, घरको बाबुआमाले चाहिँ त्यसरी चाहिँ दाजुभाइले चाहिँ कन्ट्रोल गर्छन्, त्यो भ्यालेन्टाइनलाई उकालेर यो भाइलेन्सको चाहिँ जरो ठुलो बनाएको हो कि होइन? सधैँ चाहिँ तपाईँको त्यो एफएममा खालि त्यस्तै त्यस्तै मात्रै आउला भ्यालेन्टाइनलाई ब्लो अप गर्ने, अखबारहरू सबैले के के न भ्यालेन्टाइन भनेर लेख्ने होइन, मेन डेली न्युजहरू पेपरहरूले शैली भनेर चाहिँ जम्मै फेसन सो गर्ने, यसले चाहिँ समाजलाई के गर्छ? यसको चाहिँ अर्को आस्पेक्ट चाहिँ सरकारले अहिलेसम्म हेरेकै छैन। अनि party intervention for protecting culprits and the environment of impunity, यो सबै तपाईँ हामीलाई थाहा छ। केस रजिस्टर गर्नु गयो, पुलिसले मरिगयो रजिस्टर गर्न मान्दैन, किन भन्दाखेरि पार्टीको नेता थियो। अनि रजिस्टर बल्ल बल्ल गरेर आयो भने नेताले गएर छुटाउनु जान्छ। त्यस हुनाले यो चाहिँ तपाईँको हाम्रो स्थिति छ। Victims of the armed conflict, उनीहरूको बिचराको अहिलेसम्म कति त्यो बेलामा कति रेप भयो, कस्तो चाहिँ मोलेस्टेसन भयो, त्यो केस बाहिरै आएको छैन, त्यो ल्याउनै सकिँदैन। उनीहरूलाई भन्यो भने आफू डिग्रेड हुन्छ, ल्याएको छैन। अब भित्र अलिअलि कुनै एनजिओहरूले भेरी इन्टेन्सिभ चाहिँ कुरा गरेर ल्याएछन्, तर आएको छैन। No policy as use to use media for social change, मैले यो भनेँ नि, गभर्मेन्टको पोलिसी मिडियाको कस्तो छ भने मिडियालाई सहयोग गर्ने, मिडियालाई पार्टीको चाहिँ पुच्छर बनाउने, के सरकारको पुच्छर बनाउने, मिडियालाई चाहिँ पार्टीको पुच्छर बनाउने, त्यस्तो पोलिसी छ। इन्डिपेन्डेन्स दिने भने केमा इन्डिपेन्डेन्स दिने भन्ने कुरा हुन्छ। कि सोसल चेन्जको लागि मिडियालाई युज गर्ने मिडिया पोलिसी खै गभर्मेन्टको? महिलाहरूले पनि त्यो कुरै गर्दैनन्। महिलाहरूले के कुरा गर्छन् भने महिला चाहिँ डिसिजन मेकिङ रोलमा भएर, डिसिजन मेकिङ रोलमा भएर नभएर कति नाप्छन्, 100जना होला, त्यसले केही नाप्ने होइन। मेन कुरा मिडियाले के गर्छ, मिडियाले के गर्छ, मिडियाले चाहिँ सोसल आफ्नो चाहिँ सोसल चेन्जको चाहिँ मिसनलाई बोकेको छ कि छैन, त्यो चाहिँ कता लगिरहेछ मिडियाले सोसाइटीलाई, त्यो र सोसल चेन्ज। अब एडभर्टाइजमा महिला युज हुन छोडेको छैन। अब अहिले बिस्तारै के भएको छ भने तपाईँको इकोनोमिक पोलिसीमा, इन्डस्ट्रियल पोलिसीमा, फरेन एड पोलिसीमा चाहिँ गेसीलाई चाहिँ तपाईँको जेन्डर एन्ड इन्क्लुजनलाई इन्टिग्रेट गरेको छ। तर चाहिँ अब के भने माक्रो इकोनोमिक पोलिसीसँग यो चाहिँ सोसल इस्युजको लिङ्केजेस अहिलेसम्म ओभरअल किसिमबाट विचार गरिएको छैन। त्यस हुनाले कहीँ छ कहीँ छैन। जस्तो अब no linkage are seen in economic policies and gender equality and employment issue. 7 minute मात्रै छ, 45 भने होइन। This is ideal. The example of women's household care work, which is crucial to sustainable human development, is still ignored. होइन, महिलाले त्यो घरको केयर गरेर बच्चा बच्ची नहेऱ्यो, बिरामी नहेऱ्यो भने ह्युमन डेभलपमेन्ट के हुन्छ? ड्रगिस्ट निस्कने, चोर डाका निस्किने, सबै त्यही होइन। त्यो चाहिँ तपाईँको त्यो कस्ट हेरेको छैन। अनि अब पोलिसी अरू ठाउँ बनाए पनि यो इपिजेड भने एक्सपोर्ट प्रमोसन जोन, एफडिआई भने चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, तिनीहरूमा चाहिँ के भने ब्यान गर्न पाइन्छ, त्यस्तो त्यस्तो उनीहरूलाई ल्याउनलाई भनेको छ। त्यो लेबर पोलिसी चाहिँ आइएलओ स्ट्यान्डर्ड्स गेसीको त्यसमा कुरा छैन, लिङ्केजहरू छैन, कन्सिस्टेन्सी छैन होइन। अब capacity gaps, majority women entrepreneur representatives in the parliament, local institution lack adequate knowledge and capacity to intervene in policy makers होइन। पोलिसी म्याटर खालि महिलाको मात्र इस्युमा कुरा गरेर भएन नि, सबै लोकल इस्युमा पनि कुरा गर्नु पऱ्यो, राष्ट्रिय इस्युमा पनि कुरा गर्नु पऱ्यो। अब महिलाहरू चाहिँ तपाईँहरू चाहिँ मिटिङमा किन नआएको भन्यो भने हामीसँग पैसा छैन कसरी आउनु त भन्छन् त्यहाँ गाउँमा, त्यो कमिटीमा राखिदिएछ।
तर चाहिँ अब बस चढ्ने पैसा छैन, कसले दिन्छ हामीलाई त्यो बस चढ्ने पैसा? त्यो चाहिँ त्यो व्यवस्थाहरू चाहिँ गरेर अनि बल्ल न उनीहरूले चाहिँ त्यो अधिकारको उयो। All government institution engage in GESI activities face resource and human capacity gaps. अन्डरस्ट्यान्डिङै छैन जेन्डर इक्वालिटीको, अनि अन्डरस्ट्यान्डिङ नै छैन भएको होइन। अब सेल्टर खोलेको छ, त्यहाँ चाहिँ तपाईँको एक महिना राख्ने अरे, अनि त्यहाँ एक महिनापछि कहाँ जाने, अनि कसरी आउँछ भएको केसेसहरू? त्यस हुनाले के भनेदेखि यो पैसा रिसोर्सेस ग्याप, पैसाको ग्याप प्रशस्त सबैतिर छ। रिप्रेजेन्टेसन ग्याप पनि political parties still reluctant to implement affirmative action होइन। अनि not adequate number of women at higher levels of bureaucracy, किनभने लेट इन्ट्रान्स एउटा कुरा भयो, अनि ब्युरोक्रेटिक सिनियोरिटीले प्राथमिकता पाउँछ। अब सचिवमा कोही क्वालिफाइडै छैन भने सचिव नपचार्ने होइन। Women still lag behind in education, yes, अब त्यहाँ ब्युरोक्रेसीमा एजुकेसन नभई हुँदैन। Low representation higher levels of decision making in media, low capacity. मिडियाको वुमेनको पनि खालि हाम्रो रिप्रेजेन्टेसन भएन, हामीलाई फाइदा भएन भन्ने मात्रै कुरा गर्छन् कि सोसल एकाउन्टेबिलिटीको कुरै गर्दैन। Task of the feminist movement अब के त, अब सिद्धिन्छ होइन। अब के हो त, better coordination among the political party wings and civil society organization. यो चाहिँ मेजर प्रब्लम हो तपाईँको। पोलिटिकल पार्टीले खाइदिन्छन् जस्तो क्या पोलिटिकल पार्टीको महिलाहरूले। तर के भने उनीहरूले एनजिओलाई सपोर्ट नगरिकन, कोलाबोरेटिभ वेमा नगइकन केही पनि हासिल हुँदैन। उनीहरूको एनजिओले पनि उनीहरूले केही पनि गर्दैनन् भनेर बसेर हुँदैन। अहिलेसम्म हाम्रो चाहिँ जति गेन भएको छ, पोलिटिकल पार्टी वुमेनहरू अनबोर्ड नभएको भए हुँदैन थियो। त्यो एनजिओले गरेर मात्र हुने कुरा होइन। 2006को आन्दोलनमा पोलिटिकल पार्टी महिलाहरू पनि सबैजनाले चाहिँ संयुक्त चाहिँ एक किसिमको चाहिँ आन्दोलनभित्रबाट आएको गेन्सहरू भयो यो। And intensified media campaign at all levels against भयो and for gender equality, त्यो पनि गर्नुपर्ने हाम्रो चाहिँ महिला साथीहरू। Capacity building of the female representative not only on gender issues but large policy issues. अनि better follow-up of the implementation of the rights of women programs and policies within and outside parliament. जस्तो अब तपाईँको म गाउँमा चाहिँ यो गेसीको इम्प्लिमेन्टेसन हेर्न गएको थिएँ है, त्यहाँ बसेको एनजिओलाई कसैलाई पनि थाहा छैन। 10% पैसा चाहिँ महिलाकै युजको लागि दिएको छ, महिलाको इम्पावरमेन्टको लागि दिएको छ भन्ने पनि थाहा छैन होइन। अब त्यो पैसा कमसेकम त्यो गभर्मेन्ट पोलिसीको अवेरनेस भएन भने खालि हाम्रो एनजिओ साथीहरू गयो अरू गयो तिमीहरूको इम्पावरमेन्ट जेन्डर यो राइट भनेर सिकायो, त्यो मात्रै सिकाएर के पनि नाप्दैन। त्यो के छ त गभर्मेन्टको के छ, what is on the shelf होइन, what can we claim, त्यो हामीले पनि अध्ययन गर्नु पर्यो। त्यो कति एनजिओलाई नै थाहा छैन, फिल्डमा एनजिओको वर्करहरूलाई थाहा छैन, पहिला उनीहरूले पढ्नु पर्यो पोलिसी। अब त्यो स्कलरसिपको कस्तो युज भइरहेछ, कुन चाहिँ एनजिओले हेरेको छ अहिलेसम्म? महिला एनजिओले भन्नु के गर्छन् टिचरहरूले? अब त्यो गरिब केटा पनि छ, केटीलाई मात्र दिएर कहाँ हुन्छ, केटालाई पनि दिनुपर्छ भने भाग लगाइदिन्छन्। उसै त गभर्मेन्टले थोरै पैसा दिन्छ, त्यसमाथि चाहिँ त्यही पनि आधा आधा पारिदिन्छ है। त्यस हुनाले त्यसको युज यो accountability, hold the government machinery accountable चाहिँ काममा महिलाहरू अहिलेसम्म खालि यहाँ नारा जुलुस गर्ने त्यसले पनि ल्यायो, हाम्रो अधिकारहरू ल्याएको छ। तर अब के भने we have to go deeper है। Capacity building of the female representatives, better follow of the implementation of the rights of women programs and policies within and outside the parliament, holding private sector accountable to social responsibilities. अहिलेसम्म प्राइभेट सेक्टरलाई छोएकै छैन कुनै पनि नियमले, केही पनि है। अब कुनै पनि फ्याक्ट्रीले इन्टरनेसनली यस्तो आन्दोलन हुन्छ, कुनै पनि चाहिँ बिजनेस हाउसले चाहिँ महिलालाई डिग्रेडेड गरेर एडभर्टाइज गर्यो भने हामी चाहिँ त्यसको विरोधमा गएको खोइ अहिलेसम्म एउटा पनि अहिलेसम्म आन्दोलन भएको छैन। उयो ब्युटी के अरे ब्युटी कन्टेस्टको अलिअलि विरोध भएको देखेको छु मैले, तर चाहिँ मेजर यस्तो कुराहरू एभ्रिडे लाइफमा भएको कुराहरूको चाहिँ त्यति विधि विरोध चाहिँ तपाईँको भएको देखेको छैन। For proper implementation the कति सिटिजनसिप राइट्स, अब एक त सिटिजनसिप राइट्स इक्वल छैन, तपाईँको यो भएन भने इकोनोमिक राइट्स पनि एक्सर्साइज गर्न सक्दैन। ब्याङ्क एकाउन्ट खोल्न पनि सिटिजनसिप चाहिन्छ, तपाईँको चाहिँ जे गर्न पनि इन्टरप्राइज खोल्न पनि सिटिजनसिप चाहिन्छ होइन। तर चाहिँ के भने अब यो सिटिजनसिप राइट्स के छ, हाम्रै चाहिँ के वंशजको नाताले आमाबाट पनि दिने भन्ने अहिलेको संविधानमा कमसेकम छ। तर अब लिन जानु त कसैलाई पनि दिँदैन, के अधिकारले दिँदैन? रेगुलेसनले चाहिँ त्यसलाई काट्न पाइन्छ संवैधानिक अधिकारलाई? लौनेको ल्याउ भन्छ, कहाँ लेखेको छ अब संविधान, कहाँ लेखेको छ कानुनमा? आज मात्रै देखेँ 2-2.5 वर्ष यो महिला मात्रै सफर छैन, बिचरा केटाहरू पनि सफर हुन्छ। त्यस्तो आमाको छोरा भएपछि अस्ति पनि एउटा केस देखाएको थिएँ मैले, आज पनि 2.5 वर्ष लाग्यो अरे नागरिकता ल्याउनु होइन। अनि preserving the current gains in the new constitution, अहिले जे आने पाएको छ त्यो पनि नयाँमा आउँछ कि आउँदैन त्यो पनि गाह्रो भइसक्यो, नागरिकतामा रिसिट गर्न लागिसक्यो। Forcing GUN to start recording, processing and analysis and reporting of the time budget information and its integration in the economic policy making, building a social accounting matrix. अहिले खालि जिडिपीको मात्रै एकाउन्टिङ म्याट्रिक्स हुन्छ, त्यो होइन। अन्तर्राष्ट्रिय युएनले एउटा सोसल एकाउन्टिङ म्याट्रिक्स पनि खाका दिइसकेको छ। Social account needed for CSW reports as well. अब त गभर्मेन्टले यो रिपोर्टिङ पनि गर्नुपर्छ युनाइटेड नेसन्सको त्यो वुमेन्स कमिटीले है। Thank you.
झन्डै 20 मिनट जति समय छ। हामी 3 बजे यहाँ फेरि अर्को कार्यक्रम हुने भएकाले त्यसको लागि हामी जाउँ।
मैले कान सुन्दिनँ, तपाईँहरूले चाहिँ कि यार भन्नु पऱ्यो कि भनेदेखि लिएर
प्रश्न सोद्धा ठुलो स्वरमा सोधिदिनु पर्छ।
कि तपाईँले लिनु न, तपाईँले लिनु न, अनि म एन्सर गर्छु। मैले यो गभर्मेन्टले के गर्नुपर्छ भन्ने राखिनँ, किनभने यो हामी चाहिँ आज यो चाहिँ एनजिओ फेमिनिस्ट मुभमेन्टको लागि टास्क चाहिँ के हो त हाम्रो
10% महिलाको बजेट भनेर छुट्याएको छ नि, यसले गर्दा लोकल लेभलमा अब यस्तो कस्तो भने हेट्रेड टुवर्ड्स वुमेन अथवा हुन्छ नि यसले यति पाएछ हामीले खै भन्ने त्यस्तो, अथवा दलितहरूको बजेट हुन्छ होइन, त्यस्तो अफर्मेटिभ एक्सन पोलिसिजहरू जाँदाखेरि कसरी लाइक बुझाउन सकिन्छ हुन्छ नि, जो चाहिँ अब मेन हुन्छ होइन, नन दलित हुन्छ, उनीहरूलाई कसरी के गर्न पर्छ त्यसको लागि?
तपाईँहरूले लेखेर दिनुभयो भने सबैभन्दा सजिलो हुन्छ।
होइन। अब कस्तो भनेदेखि किन पाइन भन्छ त त्यहाँ चाहिँ तपाईँको कलेक्टिभ अर्गनाइजेसन हुनु पऱ्यो नि, एनजिओहरू फिल्डमा काम गरिरहेको एनजिओहरूले चाहिँ त्यो डिस्ट्रिक्टलाई गएर चाहिँ एनजिओलाई पैसा ल्याऊ भन्न जान्छन्। तर चाहिँ के भनेदेखि त्यो गभर्मेन्टको रेगुलेसनमा के छ, यो समूहलाई पैसा चाहियो, यसको लागि पैसा चाहियो, पैसा ल्याऊ भन्छन्। पहिला पहिला तपाईँको के भने त्यो 25% महिलालाई खर्च गर्नै पर्ने भने पैसा लिने अनि माइक्रो क्रेडिट फेरि के। त्यस हुनाले एउटा महिलाहरूको चाहिँ के को लागि उपयोग गर्ने। अहिले त के भइरहेछ भने तपाईँको त्यो 10% दिनैपर्छ भन्ने पनि जम्मै आमसभा गऱ्यो, सडक बनाउने है भन्यो, अनि महिलाहरूले पनि ल सडक बनाउने भन्छन्, अनि फेरि सडक खर्च भइरहेछ। त्यस हुनाले अब के भने हामी सँगै जाने कुरा हुँदैन, हामीले यतिकै एनजिओ चाहिँ आफूले म्यानेज गरिरहेको छौँ। यहाँ एनजिओहरूले पनि सेन्टरमा पनि एनजिओहरूले गभर्मेन्टको के पोलिसी छ, खालि गभर्मेन्टलाई गाली गरेर मात्र हुँदैन, गभर्मेन्टको के पोलिसी छ, यसलाई चाहिँ इम्प्लिमेन्टेसन किन भइरहेको छैन भन्ने कुरा चाहिँ हेरेर फिल्डबाट फिडब्याक ल्याएर आफूले फिडब्याक दिन सक्नु पऱ्यो नि। त्यो हाम्रो एनजिओबाट भइरहेको छैन कि स्पेसिफिक स्टडी गरेर हामीहरू जस्ताले लिएर आयौँ त्यो भिन्दै हुन्छ। तर के भने यत्रो विधि एनजिओ सबै फिल्डमा काम गरिरहेछन्, त्यो आएको कुनै कुनैले मात्रै लिएर आइरहेको छ कि सबैले त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। मलाई यो कुरामा चाहिँ उनीहरूको चाहिँ राम्रो लाग्छ कि नबार्ड छ नि ओरेकले स्पोन्सर गरे कि नबार्डले चाहिँ फिल्डबाट चाहिँ इनपुटहरू लिएर आएर यहाँ गभर्मेन्टको पोलिसीमा चाहिँ तपाईँको फिट गर्छ, यो भएन यो भएन यो भएन, यहाँनिर प्रोसिजर चाहिँ रिफर्म गर्नु पऱ्यो भनेर होइन। अब गभर्मेन्टले कति सुन्छ त्यो चाहिँ प्रेसरमा पुगेर हो, तर उनीहरूको त्यो हेर्नु हुनलाई गफ धेरै गर्छन् नि, गफ धेरै गर्छन्, अन्तर्राष्ट्रिय चाहिँ यो ब्ला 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 भन्छन्। तर अब भए पनि मेन थिममा चाहिँ कङ्क्रिट प्रपोजलहरू पनि हुन्छ। अब जस्तो अब भाइलेन्सको विरोधमा बिलियन्स राइजिङ जस्तो, अब उनीहरूको कङ्क्रिटमा के त्यो फिल्डबाट चाहिँ के आएको छ, त्यो खालि एकजनालाई मात्रै चाहिँ एड्रेस गरेर मान्छे त्यो प्रोसिजियरल कहाँनिर चाहिँ तपाईँको यो भयो। जस्तो अब तपाईँको यो अहिले अब क्लोज कोर्टहरू जुन भयो, यो सबै चाहिँ तपाईँको भाइलेन्समा काम गरेर महिलाहरूले फिल्डबाट ल्याएको इनपुटको आधारमा भयो नि। त्यस हुनाले चाहिँ भन्न खोजे के भने कसैले पनि गरेको छैन भन्न खोजे होइन, तर के भने हाम्रो एफोर्ट पुगेछ।
धन्यवाद तपाईँको प्रस्तुतिको लागि। मेरो प्रश्न चाहिँ यो प्रस्तुतिसँग मात्रै सम्बन्धित नभइकन तपाईँको केही आइडिया लिउँ भनेर सोध्न खोजेको। नेपालको परिप्रेक्ष्यमा हामीले जब फेमिनिस्ट मुभमेन्ट भनेर भन्छौँ होइन, कसलाई कसलाई चाहिँ रिफर गरिरहेछौँ र साँच्चीकै यो वुमेन्स मुभमेन्ट जुन अब तपाईँले अघि 1 बिलियन राइजिङको इक्जाम्पल दिनुभयो, त्यस्तो 1 बिलियन राइजिङ जस्तो मुभमेन्टलाई रिफर गरे हो कि हामीले होइन, अथवा वुमेन्स मुभमेन्टबाट फेमिनिस्ट मुभमेन्ट कस्तो खालको डिफ्रेन्स छ नेपालको परिप्रेक्ष्यमा, तपाईँको अनुभव सुनाइदिनुहोस् न।
तर अब अरू पनि संस्थाहरू होला नि, तर मुख्य कुरा के भनेदेखि तपाईँको मूल कुरा के भने मैले देख्दाखेरि डाइरेक्टली अब यो भाइलेन्सको सम्बन्धमा अलिअलि चाहिँ त्यस्तो आएको छ, तर अब तपाईँको अरू सम्बन्धमा जस्तो अब यो गभर्मेन्टको बेसी पोलिसी भयो, जेन्डर बजेटिङ पोलिसीहरू भयो, त्यसको बारेमा मास अफ the महिलालाई केही पनि ज्ञान छैन। एउटा कुरा त्यो। अर्को कुरा हामी मकवानपुर जस्तो काठमाडौँको चाहिँ मकवानपुर चितवन गएको त्यहाँ महिलाहरूलाई महिलाको चाहिँ प्रपर्टी राइट के हो भन्ने 80%लाई थाहा छैन गाउँमा। भनेपछि हामीले एनजिओले यत्रो ट्रेनिङ गरे भन्छौँ, यत्रो पैसा चाहिँ खर्च गरे भन्छौँ, के गरे यो? त्यो एउटा एनजिओलाई दोष ला होइन।
मेरो प्रश्न अलिकति छुट्टै थियो।
त्यसको लागि चाहिँ जहाँ जहाँ हाम्रो एनजिओ छ, जहाँ जहाँ एनजिओको ग्रुप छ, जो एनजिओकै ग्रुपलाई मैले तपाईँको गरेको चाहिँ कुरा ल्याइ ओरे चाहिँ फेरि डिफेक्ट पनि भन्छु मैले। म एउटा मिटिङमा एउटा चाहिँ फिल्डमा गएर चाहिँ उनीहरूलाई नै सोद्धाखेरि चाहिँ उनीहरूकै फिल्डको वर्करहरूलाई थाहा छैन। त्यस हुनाले त्यसो हुँदैन। के अरे फेरि भन्नु ए डिफरेन्ट फ्रम वुमेन्स मुभमेन्ट। अरे अब यसको बारेमा चाहिँ मैले तपाईँको एउटा किताबै लेखेको छु। अब महिलामा नेपाली महिला आन्दोलनको इतिहास भनेर महिला सानो किताब छ है, सहयोग निस्केको। अनि यसको अङ्ग्रेजी भर्सन चाहिँ तपाईँको उसले के अरे फेब्रिक स्ट्रेचिङ फाउन्डेसनबाट मल्टिभर्स भन्ने किताब निस्केको छ। त्यो मल्टिभर्स भन्ने किताबमा चाहिँ छ। अब मेरो विचारमा है, यो विभिन्न मान्छेको विभिन्न विचार छ। फेमिनिस्ट आन्दोलन भने के? फेमिनिस्ट आन्दोलन भने फन्डामेन्टल्ली सामाजिक स्ट्रक्चरलाई चाहिँ तपाईँको परिवर्तन गर्नु खोज्नु हो मेरो विचारमा। किनभने पहिला पहिलाको जुन आन्दोलनहरू थियो त्यसले चाहिँ स्ट्रक्चरको बारेमा बोलेन, त्यसले चाहिँ महिलालाई एजुकेसन चाहियो, पुरुष एजुकेसन छ, महिला पनि एजुकेसन चाहियो। पुरुष चाहिँ तपाईँको के भने पुरुषको चाहिँ राम्रो साथी हुनको लागि, राम्रो आमा हुनको लागि महिलालाई एजुकेसन चाहियो। उसको इन्डिपेन्डेन्सको लागि होइन, उसको अधिकारको लागि होइन, तर उसलाई चाहिँ तपाईँको र सामाजिक सुधार जस्तो अब विडो दुःख पाए महिलाहरूले होइन।
मिररले लेख्दा हुन्छ। मिररले राम्रो देख्छ।
त्यस हुनाले पहिला महिलाको आन्दोलनहरू त्यसरी आयो। सुरु अलिकति भोटिङ राइट्सको चाहिँ 4 सालदेखि नै सुरु भएको थियो र भोटिङ र रिप्रेजेन्टेसनको लागि चाहिँ पहिलेदेखि नै सुरु भयो।
हजुरको ब्ल्याक हो, चेन्ज गर्नु एकछिन।
1955मा एसेम्ब्लीको लागि पनि महिला सबै महिला आन्दोलन गरेर पछि चाहिँ त्यो एसेम्ब्लीमा महिलाहरू गएका थिए।
नाम चाहिँ त्यही देखाइदिनु।
त्यस हुनाले तर के भनेदेखि फन्डामेन्टलमै रूपमा चाहिँ त हामीलाई प्रपर्टीको अधिकार चाहिन्छ। अब हामीले चाहिँ मैले चाहिँ तपाईँको कति त्यो के अरे सरोज कोइरालाको बुढो हुनुहुन्छ लीला कोइराला मन्त्री भएको बेलामा चाहिँ तपाईँको यहाँ चाहिँ महिला यहाँ तपाईँको सभागृहमा चाहिँ हाम्रो चाहिँ अहिलेको बिहा चाहिँ तपाईँको बर्नार्ड रुसलले म्यारिज अन्डर क्यापिटलिजम बुर्जुवाजी चाहिँ के भने लिगलाइज प्रस्टिट्युसन भनेको छ कि।
जस्तै त हो नि भनेको छ। अनि मैले त्यो भनेँ भनेर मलाई चाहिँ हुटिङ गरे सबै महिलाहरूले, जा जा धनी छ केटा छानेर दिने, धनी घरमा बिहा गऱ्यो भने काम गर्नु पर्दैन भन्ने। अब त्यो के गरे त होइन? अनि तपाईँको कमर्सियल सेक्स वर्करहरूलाई चाहिँ तपाईँको इन्टरभ्यू गर्दाखेरि तिमीहरू चाहिँ एउटैसँग मन नलागी नगाली गर्नुपर्छ, हामी चाहिँ मन लगाएर छानेर हुन्छ, तिमीहरूलाई के मतलब भन्छ पर्सेन्ट। त्यस हुनाले के भनेदेखि यो विलको स्ट्रक्चरल्ली पर्सेप्सनको म्यारिजकै पनि म्यारिज गर्नुहुन्न भन्ने होइन, म्यारिजको पर्सेप्सन चेन्ज, महिलाको रोल चेन्ज बारे चाहिँ उठ्न थालेको 19 पछि हो, 1990। भनौँ न त्यो लेफ्टिस्ट आन्दोलनले 36 सालतिर नै उठाउन थालेको थियो, किनभने लेफ्टिस्ट आन्दोलनको एउटा के छ भनेदेखि तपाईँको इक्वालिटी फर अल, महिला चाहिँ अब रुसले दियो, चाइनाले दियो होइन, त्यस हुनाले चाहिँ के भनेदेखि त्यो भएको हुनाले र अरू पोलिटिकल मुभमेन्ट गर्न बन्देज भएको हुनाले पञ्चायतकाल अन्तर्गत पनि 36 सालदेखि नै यो इस्युजहरू उठाएर ल्यायो। पछि माओवादीहरूले त्यसलाई ठुलो जति पनि अहिले हामीले गेन गऱ्यौँ यो चाहिँ तपाईँको हामीले मात्रै ओपन सोसाइटीमा आन्दोलन गरेर यसलाई पोलिटिकल एजेन्डामा राख्नै सकेका थिएनौँ। हामीले मान्नुपर्छ आफ्नो कमजोरी। माओवादीहरूले as a political agenda pickup गर्यो र पोलिटिकल प्लेटफर्ममा लिएर आयो यसलाई। र जब महिलाको आवाज चाहिँ पोलिटिकल प्लेटफर्ममा आयो अनि मात्रै चेन्जेस भयो नि तपाईँको। त्यस हुनाले फेमिनिस्ट आन्दोलन बिल्ड गऱ्यौँ हामीले थ्रु आउट the 1990 freedom भइसकेपछि बिल्ड गऱ्यौँ। कसरी बिल्ड गऱ्यौँ हेर्नुहोस् त, यो महिला आन्दोलन चाहिँ के भने महिला पोलिटिकल पार्टीको महिलाहरू डेमोक्रेसी ल्याउन भनेर त लागेको थिए, तर महिलाको चाहिँ आन्दोलन परिवर्तन गर्नुपर्छ भन्नेमा लागेका थिएनन्। फेमिनिस्ट आन्दोलनको जिस्टहरू उनीहरूले बुझेका थिएनन्। हेर्नु उसमा तपाईँको 46 सालको आन्दोलनमा पद्मकन्दाको केटीहरूले पाटनमा भक्त चुरा पोते पठायो, तिमीहरू चाहिँ नामर्द गाउने मान्छेहरू भनेर। त्यो स्वास्नी मान्छे नामर्द भनेर एक्सेप्ट गरे होइन। त्यस हुनाले त्यो पर्सेप्सन थियो महिला चाहिँ पोलिटिकल पार्टीको विङ्सको महिलाहरूको। त्यो पर्सेप्सनबाट थ्रु आउट the 90s एनजिओले काम गरेको छैन भन्ने होइन, तिनीहरू सबैले रिएडुकेट गर्यो, रिएडुकेट गर्यो, लिएर आयो है। र अब अहिले मलाई भन्नुहुन्छ, अस्ति सुशीलाजीले भन्नुहुन्थ्यो, मियाजीले चाहिँ अब यो के हाम्रो सेक्सुअलिटीमाथि अर्काको कन्ट्रोल छ भने के भने होला, यस्तो पनि भन्ने हो मलाई दङ्ग लागेको थियो सुशीला। अहिले बल्ल कुरा बुझ्नु थाल्नु नि त। त्यो बेलादेखि चेन्ज भयो। अनि बाई भनौँ न अहिले 2006 आउँदाखेरि चाहिँ यो सबै चाहिँ तपाईँको एकैचोटि बन्द भयो। Now I think this is feminist.
अब चाहिँ हामी अन्तिम यहाँ आएको प्रश्न मात्रै लिन्छौँ। यो चाहिँ महिलाको भूमिका र स्ट्याटसमा परिवर्तन ल्याउन कहाँबाट कसरी इफोर्ट लगाउनुपर्छ, बिना झा उहाँको प्रश्न छ, उहाँले पनि अन्तिम प्रश्न
भूमिका र स्ट्याटसमा परिवर्तन ल्याउन ल त्यहाँबाट कति कसरी, मैले तपाईँहरूलाई भने नि कसरी गर्ने भन्ने कुरा होइन, किनभने अब यो कोअर्डिनेसन गर्नु पर्यो, सबैजना लाग्नु पर्यो।
5 मिनट मात्रै है, त्यसपछि
स्ट्याटस भने के तपाईँको परिवर्तन ल्याउनलाई के के हो त, स्ट्याटसको इन्डिकेटर के के हो, त्यो सबैमा एट्याक कसरी गर्ने, वान बाई वान ल्याउनु पर्यो। स्ट्याटस भने त समग्र हो के हो के हो।
हुन्छ। मिनाजीलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि सबैलाई धन्यवाद। अब हाम्रो 3 बजेको अर्को सेसन छ, त्यसैले हामीले यो सेसनलाई यहीँ अन्त गर्छौँ।